2022 साल भदौ 6 गते शुक्रबार आजको दैनिक राशिफल। नमस्ते दर्शक वृन्द, नेपाल पत्र टिभी मार्फत आज पनि हामी दैनिक राशिफल लिएर आएका छौँ। आज 2022 साल भदौ 6 गते शुक्रबारको दैनिक राशिफल। यो राशिफललाई ज्योतिष सूर्य पौडेलले तयार पार्नुभएको हो। आज विभिन्न राशिका लागि के कस्ता सम्भावना रहेका छन्, विशेष गरी के के कुरामा ध्यान दिने, कुन कुन राशिको दिन आज शुभ रहेको छ र कुन कुन राशिको दिन अशुभ रहेको छ, ग्रह नक्षत्रले के सङ्केत गरिरहेका छन् भन्ने बारेमा गहिरिएर हेर्ने कोसिस गरौँ। दर्शकवृन्द, ज्योतिषशास्त्र अनुसार जन्म नक्षत्रको आधारमा निर्धारित राशिफलले यहाँहरूको दैनिक कार्य सम्पादनमा मार्गनिर्देशन प्रदान गर्ने अपेक्षासहित हामीले दैनिक राशिफल प्रस्तुत गरिरहेका छौँ। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्नो दैनिक योजना तय गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलमा जे भनिए तापनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ। आज तपाईँको दिन कस्तो रहनेछ भन्ने बारेमा चर्चा गरौँ। सर्वप्रथम मेष राशिको बारेमा बुझौँ। आफन्तजनसँग वैचारिक मनमुटावको परिस्थिति बन्ला। तपाईँका आफन्तसँग चाहिँ तपाईँको वैचारिक मनमुटावको परिस्थिति बन्ने देखिन्छ। कार्य सम्पादनको क्रममा अनेकन विघ्न बाधाको सामना गर्नुपर्ला। कुनै पनि कामहरू गर्दा चाहिँ विभिन्न विघ्न बाधाहरू आइपर्ने देखिन्छ। इच्छित खानाको उपभोगमा समेत असहजता उत्पन्न होला। तपाईँले इच्छा गरेको खाना प्राप्त गर्नको लागि पनि एकदम असहज परिस्थिति सिर्जना हुने देखिएको छ। वृष राशि, आरोग्यतामा वृद्धि आउनाले शरीर फुर्तिलो होला। तपाईँको आरोग्यतामा वृद्धि बढोत्तरी हुनाले चाहिँ शरीर एकदम फुर्तिलो देखिन्छ। मनमा प्रसन्नताको नवीन भार छाउला। तपाईँको मनमा चाहिँ प्रसन्नताको नवीन भार छाउने पनि देखिन्छ। आर्थिक कारोबारका लागि समय अनुकूल बन्ला। आर्थिक कारोबारका लागि चाहिँ तपाईँको समय अनुकूल बन्ने पनि देखिएको छ। मिथुन राशि, मानसिक असन्तोष रूपी अनल ज्वालामा चित्त प्रज्वलित होला। एकदम मन चाहिँ असन्तोष भएर चाहिँ तपाईँको चित्त चाहिँ एकदम जल्ने देखिन्छ। आर्थिक सङ्कटको सामना गर्नु पर्ला। तपाईँलाई चाहिँ आर्थिक सङ्कट पर्न सक्ने देखिन्छ। आँखामा समस्या उत्पन्न होला। तपाईँको आँखामा समस्या पनि देखिन सक्ने देखिएको छ। कर्कट राशि, सामाजिक मान सम्मानमा वृद्धि आउला। तपाईँको समाजमा चाहिँ तपाईँको मान सम्मानमा वृद्धि आउने देखिन्छ। नयाँ कार्यक्षेत्रमा लगानी गर्नका लागि अनुकूल होला। नयाँ कार्यक्षेत्रमा लगानी गर्नका लागि चाहिँ अनुकूल हुने पनि देखिन्छ। पारिवारिक साथ सहयोग अपेक्षित रूपमा प्राप्त होला। परिवारको साथ सहयोग चाहिँ तपाईँले आशा गरेकै अनुरूपमा पनि प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशि, स्वजनबाटै प्रतिपक्ष भूमिका खेलिन सक्ला। स्वजनबाटै प्रतिपक्ष भूमिका पनि खेलिन सक्ने देखिन्छ। अनावश्यक ठाउँमा धननाश भएर जाला। अनावश्यक ठाउँमा चाहिँ धननाश भएर जाने पनि देखिन्छ। सामाजिक स्तरमा समेत खलबल आउन सक्छ। तपाईँको सामाजिक स्तरमा समेत खलबल आउन सक्ने देखिएको छ। कन्या राशि, प्रियजन आफन्तसँग रमाइलो भेटघाटमा समय व्यतीत होला। तपाईँको प्रियजन आफन्तसँग रमाइलो भेटघाटमा समय व्यतीत हुने देखिन्छ। कुनै शुभ समाचार सुन्न पाइएला। कुनै एकदम राम्रो शुभ समाचार सुन्न पाउने योग पनि रहेको छ। अनायासै अर्थ वस्त्र लाभ होला। तपाईँलाई अचानक आर्थिक रूपले अथवा कुनै वस्त्र लाभ हुने पनि योग रहेको छ। तुला राशि, स्वास्थ्य स्थिति प्राय अनुकूल नै रहला। तपाईँको स्वास्थ्य स्थिति ठिकठाक हुने देखिन्छ। सोचेका कार्यलाई पनि साकार रूप दिन कठिनाइ होला। तपाईँले सोचेका आशा गरेको कामलाई चाहिँ अन्तिम रूप दिन चाहिँ एकदम कठिनाइ उत्पन्न हुने देखिन्छ। पूर्व सफलताले आत्मबल भने बलियो होला। तपाईँको पूर्व सफलताले चाहिँ तपाईँको आत्मबल चाहिँ बलियो हुने देखिएको छ। वृश्चिक राशि, आशा गरेको व्यक्ति स्थानबाट काम नबन्ला। तपाईँले आशा गरेको व्यक्ति स्थानबाट काम नबन्ने देखिन्छ। व्यापार व्यवसायमा असन्तुलनता देखा पर्ला। तपाईँको व्यापार व्यवसायमा असन्तुलनता पनि देखा पर्ने देखिन्छ। घर परिवारसँग नै वैचारिक दूरी बढ्ला। तपाईँ घर परिवारसँग पनि एउटा वैचारिक दूरी बढ्ने देखिएको छ। धनुराशि, अनायासै स्वास्थ्य स्थितिमा नकारात्मक परिवर्तन देखा पर्न सक्ला। तपाईँको स्वास्थ्य स्थितिमा अचानक नकारात्मक परिवर्तन देखा पर्ने देखिन्छ। शारीरिक आलस्यता बढ्न सक्छ। तपाईँलाई चाहिँ शारीरिक आलस्यता पनि बढ्न सक्ने देखिन्छ। अन्तिम अवस्थामा पुगेर पनि काम सफल हुन कठिनाइ उत्पन्न होला। तपाईँको चाहिँ अन्तिम अवस्थामा पुगेर पनि काम सफल हुन चाहिँ कठिनाइ उत्पन्न हुने देखिएको छ। मकर राशि, मनमा शान्ति तथा मुहारमा कान्ति छाउला। तपाईँको मनमा शान्ति र मुहारमा कान्ति छाउने देखिन्छ। थालेका कार्य सफलताको मार्गमा अघि बढ्लान्। तपाईँले सुरुवात गरेका कामहरू चाहिँ सफलताको मार्गमा अघि बढ्ने देखिन्छ। राज्य पक्षबाट राम्रो साथ सहयोग प्राप्त होला। राज्य पक्षबाट पनि राम्रो साथ सहयोग प्राप्त हुने देखिएको छ। कुम्भ राशि, प्रतिस्पर्धात्मक कार्यक्रममा उत्कृष्ट प्रदर्शन गर्न सफल भइला। तपाईँले कुनै पनि प्रतिस्पर्धात्मक कार्यक्रममा चाहिँ भाग लिनुभएको छ भने त्यसमा उत्कृष्ट प्रदर्शन गर्न सफल हुनुहुनेछ। यत्र त्यत्र यस कृति फैलिएला। तपाईँको जता यत्र त्यत्र यस कृति फैलिने पनि समय रहेको छ। घरमा नवीन चहलपहल छाउला। घरमा राम्रो नवीन चहलपहल छाउने पनि देखिएको छ। मीन राशि, घर बाहिरको बसाइ वा यात्रा क्रममा विविध अप्ठ्यारोको सामना गर्नुपर्ला। घर बाहिरको बसाइ अथवा यात्रा क्रममा विविध अप्ठ्यारोको सामना गर्नुपर्ने पनि देखिन्छ। मनमा अशान्ति छाउने कुनै समाचार सुन्नुपर्ने हुन सक्छ। मनमा अशान्ति छाउने कुनै समाचार सुन्नुपर्ने पनि देखिएको छ। आफन्तको साथ भने प्राप्त होला। तपाईँलाई आफन्तको साथ भने प्राप्त हुने देखिएको छ। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोहरूको सबै सूचना प्राप्त गर्न सक्नुहुनेछ। हवस् त धन्यवाद।